हेर्नु है साथीहरू, मैले एकचोटि यो स्याम्पू किनेर लगाएको थिएँ। यो डेक्सी हेयर ब्ल्याक स्याम्पू किनेर लगाइरहेको थिएँ। मलाई चाहिँ राम्रै गरेको थियो, त्यस्तो पोल्ने ओर्ने केही थिएन। अनि एकजना आन्टीसँग मैले कुरा गरेँ, आन्टी यो यस्तो हुँदो रहेछ, यस्तो राम्रो हुँदो रहेछ, हेर्नु त, स्याम्पू लगाए जस्तै गरेर लाउने अनि आधी घन्टा जति राखेर नुहाउने भनेर भनेको थिएँ। अनि मलाई पनि मगाइदिनु नि त बहिनी भन्नुभएको थियो। मैले मगाइदिएँ। पहिलोचोटि मगाउँदा चाहिँ सबै प्याकिङ भएर आएको थियो, राम्रै थियो, कति राम्रो रहेछ, यो सकियो, अर्को पनि मगाइदिनु न बहिनी भन्नुभयो नि। उहाँलाई नै मगाइदिएको, राम्रो गरेर मलाई मगाइ माग्नुभयो, अनलाइनमा मगाइदिनु न भन्नुभयो, अनि मगाएको थिएँ। फर्स्टचोटि राम्रो लागेर सेकेन्डचोटि मगाइमागेको, यो प्याकिङ स्याकिङ पनि केही थिएन अरे मलाई भन्नुभएको उहाँले। अनि यो प्याकिङ पनि थिएन, यसमा पन्जा सन्जा केही पनि थिएन। लाउँदाखेरि पनि एकदमै पोलो, हात पनि पोलो, टाउको पनि पोलो, म लाउँदिनँ, तपाईँ यसको बारेमा भिडियो बनाइदिनु न बहिनी भन्नुभयो। अनि त्यही भएर मैले भिडियो बनाउन गइरहेकी छु। उहाँले चाहिँ डेक्सी ब्राउन हेयर स्याम्पू मगाउनु भएको थियो, ब्राउन कलरको। मैले चाहिँ ब्ल्याक कलरको मगाएको थिएँ। मलाई चाहिँ राम्रै गरेको थियो, तर कम्पनी फरक हो कि अब अनलाइनबाट माग्ने ठाउँ चाहिँ फरक परेछ क्या र, पहिले मागेकोबाट होइन अर्कैबाट मगाएको थिएँ मैले, ल्याइदिएको रहेछ। अनि उहाँले लाउन नसकेर मलाई दिनुभएको। मैले पनि युज गरेको, मैले युज गर्नै सकिनँ। मेरो फुलेको कपाल पनि ब्राउन भएन, छोपिएन, जस्ताको तस्तै देखियो, अनि पोलो पनि। त्यसैले सबैजना सावधान हुनुहोला, यसले राम्रो गर्दैन, हाम्रो टाउकाको छालालाई असर गर्ने रहेछ यसले। यो कसैले पनि नमगाउनु होला, यसमा नफस्नु होला है त। मलाई पहिले नै दिनुभएको थियो, 2-3 महिना अगाडि नै यसको भिडियो बनाइदिनु न बहिनी भनेर। त्यही भएर मैले अहिले सम्झेर अहिले बनाएको। यो चाहिँ कसैले युज गर्नु नगर्नु होला है। बरु 50 रुपियाँको स्याम्पू किनेर लाउनु होला, अलिक विचार गरेर कस्तो के हो भनेर बुझेर लाउनु होला। यो चाहिँ स्याम्पू नलाउनु होला है त। यो त्यत्तिकै चाहिँ अब कुनै बेला म युज गर्छु, पोले पनि जेसुकै गरे पनि म चाहिँ युज गर्न सकिनँ, तपाईँ चाहिँ लगाउनु ल भन्नुभयो, अनि हुन्छ भनेर मैले लिइरहेको छु। मेरो चाहिँ हात चाहिँ पोलेन, टाउको चाहिँ अलिअलि पोल्छ, उहाँको चाहिँ साह्रै पोलो भएर लाउनै नसकेर मलाई दिनुभएको छ भिडियो बनाउनको लागि, मलाई पनि लगाउनु युज गर्नु भनेर दिनुभएको होइन, यसको बारेमा भनिदिनु न भनेर दिनुभएको थियो। त्यही भएर यो नलगाउनु होला, यो कसैले पनि नकिन्नु होला है। राम्ररी बुझेर गरेर मात्रै किन्नु होला र बेच्नेहरूले पनि अलिकति ख्याल गर्नु होला। ल यति भन्न अघि म नमस्ते, बाई।